कति राम्रो क्याप लाउनु भएको, त्यो यस्तो परेको चाहिँ म छक्क परेँ। कुन ब्रान्डेडको हो त्यो? लौ के साह्रो मस्किएको, लौ म त।
उहाँ हुनुहुन्छ भने अथवा उहाँको प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला।
लु सबैलाई सेवारो दर्शन नमस्ते। के छ? लु के साह्रो के हो यो पर्स जस्तो भरे आँखा नलगाई बिग्रिन्छ, बुढी मान्छे त बिग्रिसकेन आँखा पनि के साह्रो त्यो तसले यता यता फक्स लगाएको पर्स जस्तो छ, के हो त यो? तपाईँहरू सबै सन्चै हो? सोल्टीहरू कता अब उफ्रिनु छोडे त, अघि त खुब प्रुक प्रुक गर्दैछ, खाएकोले थिच्यो क्या हो? हेलो सोल्टीहरू खोइ त, तालीर खोइ त, ऊ चाहिँ उफ्रिनु भएको सबैले खाएकोले थिचे जस्तै छ। लु अचम्म के साह्रो छक्क पर्नु पनि। सेम त छैन, हल्का प्राइस गरेको है हजुर, धेरै राम्रो त भन्नु पनि सक्दिनँ है। उहाँ जतिको बोली ढङ्ग पनि पुर्याउँदिनँ खासमा भन्नुपर्दा। यता धेरै आँखा नलाउने, हाम्रो लभ पर्छ र फेरि गाह्रो हुन्छ नि मलाई। फुलेन्टीको आमा मेरो मिटिने फर्किन्छ, पानी परिरहेछ, पर पाएन अब बिचो पोहोला। म चाहिँ यहाँ पुरा रमाइरहेको छु, के यता सोल्टीहरूको बिचमा उफ्रिरहेको छु। तपाईँ पनि मेरो धर्नासो सर्नासो फुस्काइदिन्छ। सबैले यता पनि नमस्ते है मेरो। ठिकै छ, यसो गर्ने प्रयास मात्र हजुरहरूले माया गरिदिएर ठिक छ भन्नुहुन्छ, खुसी लाग्छ के? कति राम्रो क्याप लाउनु भएको, त्यो यस्तो परेको चाहिँ म छक्क परेँ। कुन ब्रान्डेडको हो त्यो? लौ के साह्रो मस्किएको, लौ म त बोलाउँदिनँ है हजुरलाई फेरि। सन्चै छ नि सबैलाई? सन्चो बिसन्चो सोध्दैछु, कोही पनि बोल्दैन, हाँस्छ मात्र, हाँसेको पहिला तालिन्छ भने के हो तपाईँको पारा भनेर के भन्छु है, भन्दिनँ हजुरहरूलाई। बुढी मान्छे आँखा लाग्दैन, कहाँबाट बोल्छ भन्दा त्यहाँबाट ठ्याक्कै उभिएर बोल्दो रहेछ त हौ।
सेकेन्ड फुलन्देकी आमा।
यता पो बज्छ त, के हो? के भएको छ त्यहाँ तपाईँको? के साह्रो हेर्छ बाउको चस्मा सस्मा चिरिक्क किन फुक्दै हुनुहुन्छ त्यहाँ?
ल।
यो गोठे त्यो ढर्केको कि यो मैले अटेको डन्ठी हो, त्यो ढर्केको हो, म त केही थप्नु सकिनँ। फुलेन्टीको आमा पनि के साह्रो राम्रो त्यो हरियो लुगा लाउने त आमामा नहेर है, धेरै आँखा लाग्छ नि फेरि।
खोटाङमा म हङकङतिर, युके जहीँ जाँदा, नेपाल जाँदा के गफ दिन्छु भने व्यापारिक क्षेत्रमा चाहिँ हामी खोटाङ्गेहरू कला क्षेत्रमा, नेपालकै रिप्रेजेन्ट गर्छु भनेर चाहिँ गर्वको साथ भन्ने गर्छु। त्यहाँ चाहिँ मलाई पहिला के लाग्थ्यो नि, यो सङ्गठनमा कस्तो राम्रो हुन्थ्यो अझै भनेर लागिरहेको थियो। त्यो चाहिँ नि हाम्रो रूपकुमार भाइको चाहिँ अध्यक्षता पहल भएको देख्दा असाध्यै खुसी लागेको छु। र अघि हाम्रो चाहिँ उद्घोषक भाइले भन्नुभयो कि संस्था खडा गर्नु मात्रै त्यति कठिन होइन, तर यसलाई चाहिँ सस्टेनेबल, स्पेसल्ली यो आर्थिक क्षेत्रमा र सङ्गठित क्षेत्रमा चाहिँ सबल बनाउनु असाध्यै ठुलो चाहिँ च्यालेन्ज हो।
नमस्कार। खोटाङ कलाकार समाज अन्तर्क्रिया तथा सांस्कृतिक साँझ 2078 तयारी छलफल कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, जसलाई म माइती भन्छु, उहाँ खोटाङको मात्र नभएर देशको र अन्तर्राष्ट्रिय स्तरमा नै एकदमै किङ हुनुहुन्छ र नमस्कार। अनि सम्पूर्ण उपस्थित यहाँ प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, सबैको नाम भन्यो भने अब अलिक ढिलो होला। र सम्पूर्ण उपस्थित महानुभावहरूमा म सत्यकला राईको हार्दिक नमस्कार। र आज एकदम धेरै खुसी लागेको छ। कोरोना भाइरसको कारणले धेरै महिना महिना नभनौँ वर्षै भइसक्यो यसरी कार्यक्रममा नआएको, भेला नभएको। आज त यस्तो खुसी लागेको छ। कलाकारलाई त अब भेला यस्तो कार्यक्रम भनेपछि दसैँ आए जस्तै लाग्छ। आज दसैँ आएको छ, त्यसमाथि पनि अब हाम्रो आफ्नै खोटाङको सम्पूर्ण कलाकारहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बाबुमाइती छोरी चेली भेट्न पाउँदा त एकदमै खुसी लागेको छ। र जुन यो हाम्रो खोटाङ कलाकार समाज चाहिँ अब फर्म हुँदैछ, बन्दैछ, बनिसकेकै छ होइन, यो धेरै धेरै शुभकामना छ। यो खोटाङ कलाकार समाजले चाहिँ हाम्रो कला संस्कृति, हाम्रो गीत सङ्गीत मार्फत समाजलाई पक्कै पनि परिवर्तन गर्नेछौँ भन्ने लागेको छ र शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीले यो कलाकार समाज चाहिँ कसरी जन्मियो भन्ने कुरा अघि शान्तिराम दाजुले थोरै भन्नुभयो। त्यो एउटा पीडा छ, तर पनि त्यो पीडालाई भन्दा पनि हामीले आफूले आफूलाई चाहिँ अर्काको रिसले भन्दा पनि आफूले आफूलाई चाहिँ देखाउने, आफ्नो कला संस्कृति समाजलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यस समाजले पक्कै पनि गर्नेछ र गर्नेछ भन्ने एकदमै ठुलो आशा भर अथवा हामी सबै लाग्नेछौँ यसमा। र अब अहिले भर्खरै सर्वदान राईज्यूले 1,11,000 यस्तो ठुलो पैसा, ठुलो रकमको चाहिँ अनाउन्स गर्नुभयो, तर म चाहिँ 1 लाखलाई चाहिँ हटाएर 11,111 चाहिँ अनाउन्स गर्न चाहन्छु।
समाज काठमाडौँ 32 कोटेश्वर। सम्मान पत्र। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका जन्म भई हाल काठमाडौँ आफ्नो कर्मथलो बनाई नेपाली सङ्गीत क्षेत्रमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएका तपाईँ श्री राजेश पायल राईज्यूले खोटाङ कलाकार समाजद्वारा आयोजित खोटाङ कलाकार समाज अन्तर्क्रिया तथा सांस्कृतिक साँझ 2078 तयारी छलफल कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। धर्मराज पोखरेल, म आफै महासचिव, रूपकुमार राई अध्यक्ष, खोटाङ कलाकार समाज। उहाँलाई अध्यक्षज्यू लगायत अतिथिज्यूबाट यो सम्मानपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। राजेश पायल राईज्यूले ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसलाई सहयोग गर्ने मेनुका राई, कला राई लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई, हामीलाई यति हौसला बढाइदिनु भयो, हामीले उहाँको नामै लिँदा काफी छ। अब प्रमुख अतिथिज्यूको हातबाट अतिथिज्यूलाई प्रदान गर्ने कार्यक्रम भएको हुँदा म एउटा बेहोरा पढेर सुनाउँछु, अरू एउटै खालको भएकाले नाम मात्रै उच्चारण गर्न चाहन्छु। खोटाङ कलाकार समाज, अङ्ग्रेजीमा त्यही लेखिएको छ, काठमाडौँ 32 कोटेश्वर सम्मान पत्र। तपाईँ श्री शान्तिराम राईज्यू खोटाङ जिल्ला दिक्तेल रूपाकोटमा जगडी नगरपालिका सोल्मामा जन्म भई हाल काठमाडौँमा आफ्नो कर्मथलो बनाई गीत सङ्गीत र कलाको माध्यमद्वारा समाजमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको र खोटाङ कलाकार समाजको सल्लाहकार सदस्यमा रही संस्थाको गरिमालाई उच्च बनाइदिनु भएकोमा धन्यवाद स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ। धर्मराज पोखरेल महासचिव म आफै, रूपकुमार राई अध्यक्ष खोटाङ कलाकार समाज। धन्यवाद। प्रमुख अतिथिज्यूको हातबाट शान्तिराम राईज्यू प्राज्ञ। धेरै धेरै धन्यवाद। म अर्को वाचन गर्न गइरहेको छु। खोटाङ कलाकार समाज, खोटाङ कलाकार समाज अङ्ग्रेजीमा त्यही छ, काठमाडौँ 32 कोटेश्वर सम्मान पत्र। तपाईँ श्री जानुका राईज्यू खोटाङ जिल्ला दिक्तेल रूपाकोटमा जगडे नपा बामराङमा जन्म भई हाल बेलायतमा आफ्नो कर्मथलो बनाई समाजमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको र खोटाङ कलाकार समाजको संरक्षक सदस्यमा रही संस्थाको गरिमालाई उच्च बनाइदिनु भएकोमा धन्यवाद स्वरूप यो संरक्षक सम्मान पत्र प्रदान गर्दछौँ। धर्मराज पोखरेल महासचिव, रूपकुमार राई अध्यक्ष खोटाङ कलाकार समाज। प्रदान गरिदिनु हुन प्रमुख अतिथि राजेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनलाई जानुका राईलाई आग्रह गर्न चाहन्छु।
यो माटोमा आएदेखि, यो माटोमा आएदेखि अनन्तसम्म।
अब आजीवन यसै गरी हामीले सल्लाहकार पाइसक्यौँ। हामीले अघि नै उद्घोष गरे अनुसार बेहोरा त्यही अनुसार भएकोले मैले नाम मात्रै उच्चारण गर्न चाहेँ। प्रमुख अतिथिज्यूबाट प्रदान गरी श्री वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यूलाई, के अरे महेश खड्काज्यूलाई, शान्तिरामलाई हामीले प्रदान गरिसक्यौँ। महेश खड्काज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जिब्रो चिप्लो साह्रै धन्यवाद।
सुसाउ ससले
यसै गरी हाम्रो सल्लाहकार गायिका पार्वती राईज्यूलाई ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। यसै गरी सल्लाहकार डाक्टर किराँतलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी गायिका सत्यकला राईज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको यहाँ नहुनुभएकोले हामीले सुरक्षित राखेको छौँ, पछि प्रदान गरिन्छ। यसै गरी सल्लाहकार मनोहरी थापाज्यूलाई ग्रहण गरिदिन, प्रदान गरिदिन प्रमुख अतिथिज्यूलाई ग्रहण गरिदिनु होला। उहाँ हुनुहुन्न भने हामी सुरक्षित राखेर पछि वितरण गर्ने व्यवस्था गरेका छौँ। यसै गरी शशि गुरुङज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु सल्लाहकार। यसै गरी बालन्द राईज्यूलाई सल्लाहकार, उहाँलाई पनि ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। अब आजीवनको पनि एउटा बेहोरामा पढेर सुनाउँछु अनि नाम मात्रै उच्चारण गर्न चाहन्छु। खोटाङ कलाकार समाज, खोटाङ कलाकार समाज अङ्ग्रेजीमा त्यही लेखिएको छ, काठमाडौँ 32 कोटेश्वर। सम्मान पत्र। तपाईँ श्री चन्द्रकला कोही राईज्यू, खोटाङ जिल्ला केपिलासगढी गापा सुङदेलमा जन्म भई हाल इजरायलमा आफ्नो कर्मथलो बनाई गीत सङ्गीतको माध्यमद्वारा समाजमा महत्त्वपूर्ण योगदान गर्दै आइरहनु भएको र खोटाङ कलाकार समाजको आजीवन सदस्यमा रही संस्थाको गरिमालाई उच्च बनाइदिनु भएकोमा सधन्यवाद स्वरूप यो आजीवन सम्मानपत्र प्रदान गर्दछौँ। धर्मराज पोखरेल महासचिव, रूपकुमार राई अध्यक्ष। धन्यवाद। चन्द्रकला हुनुहुन्न भने हामी सुरक्षित राख्छौँ। यसै गरी हामी नाम मात्रै वाचन गर्न चाहन्छौँ। अनिला राईज्यू, उहाँ पनि बाहिर हुनुहुन्छ। लीला कोमदेङ राई, उहाँ पनि बाहिर हुनुहुन्छ। संरक्षकको बेहोरा पढाएको छैन। मदन किराँती, हामी बेहोरा अघि पढिसक्यौँ, ओइ बेहोराको उहाँ संरक्षक। अमृत राईज्यू, उहाँ पनि कोरिया हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँ पनि संरक्षक। पिताम्बर राईज्यू, उहाँको प्रतिनिधि हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला, सायद उहाँ पनि हङकङ बाहिर हुनुहुन्छ, संरक्षक उहाँ पनि। भूमिराज राईज्यू, उहाँ पनि संरक्षक, युकेमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ। श्री चित्रा घले उहाँ संरक्षक, उहाँ पनि कोरिया बाहिर हुनुहुन्छ, कोरिया हुनुहुन्छ। प्रेम किराँती संरक्षक, उहाँ पनि नेपाल बाहिर हङकङमा हुनुहुन्छ। पहल राई संरक्षक, उहाँ पनि नेपाल बाहिर ब्रुनाईमा हुनुहुन्छ। देवराज कटुवाल प्रमुखज्यूबाट वितरण र प्रमुख अतिथिज्यूबाट चाहिँ गरिदिनु, उहाँ सम्मानित दिनु हुन हार्दिक अनुरोध गर्छु। शम्भु घिमिरे, उहाँ पनि सायद बाहिर हुनुहुन्छ होला, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। सुमन राई संरक्षक, उहाँ पनि युके हुनुहुन्छ। चिका कोही राई, उहाँ हङकङ संरक्षक।
सुरेश राई संरक्षक सायद यही हुनुहुन्छ होला, अगाडि आइदिनु होला। उहाँ हुनुहुन्छ भने अथवा उहाँको प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। मानव सदस्य यही बेहोराको मानव सदस्यको कृष्ण प्रसाद पोखरेल, उहाँ सायद हिँडिसक्नुभयो होला, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। नभएर मानव सदस्य डक तामाङ सायद प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। धेरै रकम दिने मध्येमा उहाँ मानार्थ सदस्य पनि हुनुहुन्छ हाम्रो तेजबहादुर राई। अघिसम्म हुनुहुन्थ्यो, सायद गइसक्नु होला, हामी फेरि उहाँलाई वितरण गर्नेछौँ। बोलराज आचार्य उहाँ हुनुहुन्छ भने अथवा प्रतिनिधि अगाडि आइदिनु होला। सर्वजन राई उहाँको अलिकति पारिवारिक समस्या भएर अघि हामीलाई 1,11,111 रुपियाँ अक्षय कोषमा राख्ने गर्दै उहाँको आफन्त हस्पिटलमा हुनुभएकोले उहाँ हस्पिटलतिर जानुभएको छ। यसको म आफै यसको ग्रहण गरिदिनलाई सुरेश राईज्यूलाई हार्दिक अनुरोध गर्छु। अलिकति भोल्युम ठुलो गरिदिनुहोस्।
भले बास्यो मिरमिरेमा, ओ भले बास्यो मिरमिरेमा, किरण तिरमिराए। ओ भले बास्यो मिरमिरेमा, किरण तिरमिराए। कति सुत्छौ अब चरा चिरमिराए। ओ भले बास्यो मिरमिरेमा, किरण तिरमिराए। कति सुत्छौ अब उठ चरा चिरमिराए।
भयो अबेरा,
भयो अबेरा, हो भयो अबेरा।
उठन खोटाङ्गे चादर बोकेर,
उठन खोटाङ्गे चादर बोकेर। कर्म गरे पौराखाको सुन पक्कै पाउँछ। कर्म गरे पौराखाको सुन पक्कै पाउँछ। श्रम गरे पसिनाको मोती झुल्ने गर्छ। श्रम गरे पसिनाको मोती झुल्ने गर्छ। दैलो खोली उज्यालोको स्वागत गरौँ अब। दैलो खोली उज्यालोको स्वागत गरौँ अब। मैलो पानी चेतनाको दियो बालो अब। मैलो पानी चेतनाको दियो बालो अब। भयो अबेरा, भयो अबेरा, हो भयो अबेरा। उठन खोटाङ्गे चादर बोकेर, उठन खोटाङ्गे चादर बोकेर।